साथीहरू, हिजो मात्रै पदभन्दा ठुलो नैतिकता हो भनेर राजीनामा दिएका गृहमन्त्री सुदन गुरुङले अब के फेरि गृह मन्त्रालयमा गृहमन्त्री भएर फर्केलान् त? समाचारमा सुन्न आएअनुसार प्रधानमन्त्री बालेन शाहले नयाँ गृहमन्त्री नियुक्त नगरी गृह मन्त्रालयको नेतृत्व पनि आफै सम्हाल्ने भएपछि सरकारले गृहमन्त्री सुदन गुरुङमाथि लागेको आरोपको छानबिन गर्न उच्चस्तरीय छानबिन समितिको गठन गर्ने तयारी गरिरहेको छ। उक्त समितिको छानबिन प्रतिवेदन नआइन्जेल गृह मन्त्रालयको नेतृत्व अथवा गृह मन्त्रालयलाई पनि प्रधानमन्त्री बालेन शाहले नै सम्हाल्ने, यदि सुदन गुरुङ निर्दोष साबित भएमा पुनः सुदन गुरुङलाई गृह मन्त्रालयमा फर्काउने प्रधानमन्त्री बालेन शाहको योजना छ भन्ने कुरो सुन्नमा आएको छ। आशा गरौँ सुदन गुरुङ छिट्टै निर्दोष साबित हुन् र छिट्टै सुदन गुरुङ गृह मन्त्रालय फर्कुन्, किनकि सुदन गुरुङमाथि हजारौँ जनताहरू, हजारौँ सयौँ जेन्जी, शहीद जेन्जीहरूको आमाहरूको आश भरोसा लुकेर रहेको छ र हजारौँ नेपालीहरूको आश भरोसा पनि लुकेर रहेको छ। किनकि उनले गृहमन्त्री भएको छोटो समयमा नै योभन्दा पहिलाका गृहमन्त्रीहरूले वर्षौँसम्म गर्न नसकेको काम उनले गरेर देखाएका थिए। यदि गृहमन्त्री सुदन गुरुङ फेरि पुनः गृह मन्त्रालय फर्केनन् भने ती हजारौँ चोर, अपराधी, फटा डाँकाहरूले अझ राज जमाउनेछन्, पहिलाको भन्दा बलियो भएर निस्किनेछन्। त्यसैले गृहमन्त्री सुदन गुरुङ पुनः गृहमन्त्री हुन् र छिटै निर्दोष साबित भएको हेर्न पाऊँ। सो आशा गरौँ चाँडै गृहमन्त्रीको रूपमा फेरि सुदन गुरुङ फर्कनेछन् र यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्नु होला है साथीहरू।